पनि छ अनि एकदमै राम्रो काम पनि गर्नुभएको छ, एकदमै पर्फेक्ट छ मुभी।
त्यो एउटा हिसाबले गर्दाखेरि चाहिँ ला ल प्रदिपले यसपालि चाहिँ त्यो टार्गेट मिट गरेको छैन कि भन्ने मलाई नि एकदम क्वेसन भएर पनि म हेर्न आएको कि स्पेसल। जे होस् हामी फिल्म इन्डस्ट्रीमा छौँ र प्रदिप पनि निरन्तर किनकि राम्रो राम्रो काम गरिरहनु भएको र उहाँ पनि फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ र हामी सँगै जोइन भएर किन काम गर्न सक्दैनौँ।
यही फ्रेम।
म केही पनि सोच्दिनँ, यदि उहाँहरूले अफर गर्नुभयो भने राम्रो मान्छेले गरेको काम डेफिनेटली राम्रै हुन्छ।
र अर्को कुरा चाहिँ ध्रुव सुन्दर
अनि नराम्रो फिल्म चाहिँ अब व्यापक प्रमोसन भएको छ, अनि त्यो शुक्रबारे मान्छे उर्ल्यो भनेदेखि विमले पनि चल्यो भनेर फेरि कुरा काट्ने, चल्यो भनेदेखि यो चल्न नपर्ने फिल्म कसरी चल्यो अथवा अलिकति केही गाईगुई सुनेर चाहिँ अलिकति कन्फ्युज हुनुहुन्थ्यो। तर त्यो फिल्म हेरिसकेपछि क्लियर पनि भयो, उहाँहरूले भन्नु पनि भयो होइन। सब
लभ स्टेसनमा बसेर चाहिँ भनौँ न एउटा रेस्टुरेन्टमा बसेर चाहिँ मान्छेले इन्जोय गरेर समय स्पेन्ड गर्दाखेरि जति मजा आउँछ त्यति नै मजा छ फिल्ममा। सबै चिज छ, कमेडी छ होइन, इन्टरटेनिङ छ मुभी, सेन्टी पनि छ अनि एकदमै राम्रो काम पनि गर्नुभएको छ, एकदमै पर्फेक्ट छ मुभी। र यो मुभी चाहिँ म विशेष हेर्न पनि किन अनुरोध गर्न चाहन्छु भने नेपाली सिनेमा हामी सबैजनाले नेपाली सिनेमालाई माया गर्नुपर्छ। प्लस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि पनि बिजनेसको चाहिँ 5% चाहिँ घोषणा गर्नुभएको छ। राष्ट्र निर्माणमा पनि कलाकारको तर्फबाट, चलचित्रको तर्फबाट चाहिँ हामी कलाकारहरूले कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने एउटा राम्रो इक्जाम्पल प्रस्तुत गर्नुभएको छ। नेपाली मुभीलाई माया गर्नको लागि प्लस यति राम्रो मुभी हेर्नको लागि पनि र क्रिकेट स्टेडियमको लागि पनि चाहिँ मुभी हेरिदिनु भयो भने पक्कै पनि हामी पनि अनि इन्टायर लभ स्टेसन टिम पनि खुसी हुनुहुन्छ होला। सबैजनाले एउटा राम्रो मुभी मिस नगर्नुहोस् भन्न चाहन्छु।
एक्सपेक्टेसन कतिको मिट गर्यो फिल्ममा?
होइन, म जे एक्सपेक्टेसनले चाहिँ आएको थिएँ होइन, मुभीको अब सुनेको पनि थिएँ होइन, क्रिटिक्सहरू पढेको पनि थिएँ, त्यसमा धेरै मात्रामा चाहिँ मिट गरेको छ।
10मा कति दिनुहुन्छ?
अब अहिले यहाँ ऱ्याङ्किङ त नगरौँ होइन, म त्यस्तो अब 10मा कति दिने अथवा कति दिनुपर्छ भन्ने लेभलबाट जजमेन्ट गर्ने मान्छे त होइन। जे होस् मुभी राम्रो छ। हस्, thank you.
हस् हजुर। होइन, उहाँले अब एउटै हो, उहाँले भनिहाल्नु भयो होइन, कुरा त्यही हो। मेन कुरा नेपाली चलचित्रलाई माया गरौँ र बाहिरका हल्लाहरू, बाहिरका चिजहरूलाई सुन्नुभन्दा पनि चलचित्र आएर हेर्ने बानीको विकास गरौँ। र मैले सरसर्ती हेर्दाखेरि अब चलचित्र मलाई चाहिँ अब जुन निर्देशकले गर्नुभएको काम र नेपाली सिनेमा खिचाइदेखि लिएर डाइरेक्सन पक्ष मलाई एकदमै राम्रो लाग्यो। चलचित्र समग्रमा राम्रो छ।
जस्तो भद्रगोलमा पनि प्रमोसन गरियो, धेरै चलचित्रहरू त प्रमोसन गरिँदैन।
हजुर
प्रमोसनको शैली जस्तै अफर लिँदाखेरि हजुरहरूले टिम हेरेर लिनुहुन्छ कि अथवा राम्रो फिल्मलाई मात्रै प्रमोसन गरौँ भन्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
हजुर। होइन, हाम्रो चलचित्र प्रमोसन गर्ने हाम्रो एउटा दायरा छ, त्यो दायरा जसले मिट गर्छ हामी उसको चलचित्र प्रमोसन गर्छौँ, त्यही हो।
दायरामा के रहेछ त्यही थोरै बुझ्न पाएँ।
होइन, दायरा छ, त्यो अफिसियल दायरा हो, मिडिया हबको अफिसियल दायरा हो। त्यस अन्तर्गतमा मिट भयो भने जुनसुकै चलचित्रको पनि प्रमोसन हुन्छ। यो सीमित चलचित्र भन्ने छैन।
Okay, thank you so much.
हस्, धन्यवाद।
Pawan Nepal,
हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
होइन, अब एकदमै रमाइलो लाग्यो। जस्तो फिल्म हेरुन्जेल कतै पनि बोर फिल भएन। फिल्मको सुरुमा अलिकति थोरै चाहिँ फिल्म अलि हतार गरेको हो कि भन्ने लाग्थ्यो होइन, तर बिस्तारै पछि प्रदिपको इन्ट्री पछि फिल्मले यसरी रफ्तार लिएको छ होइन। त्यो भएर पनि फिल्मलाई एकदमै इन्ट्रेस्टिङ बनाएको छ, किनभने लजिकल्ली पनि धेरै ठाउँहरूमा फिल्मले राम्रो हिसाबले अगाडि बढेको छ होइन। त्यो कारणले गर्दाखेरि मलाई हेरुन्जेल मजा लाग्यो। अब रिभ्यूहरू पढेर अथवा अरूले भनेको सुनेर यदि नआएको भए सम्भवतः मिस हुन्थ्यो होला।
सिद्धबाले के भन्नुहुन्छ यो विषयमा?
मेरो लगभग दाइकै जस्तै त हो नि, लगभग उस्तै नै हो।
ओके,
त्यतिमा
तपाईँले जे होप राखेर आउनुभएको थियो त्यो सेटिस्फाई हुनु भएर निक्लिनु भयो?
सेटिस्फ्याक्सन छ, त्यो सेटिस्फ्याक्सन छ। जुन सेन्टिमेन्ट क्याच गर्नुपर्ने थियो त्यो क्याच भएको।
होइन, फिल्म अब किनभने यसै पनि नेपाली फिल्महरू चाहिँ अहिले अडियन्सहरू हलमा नपुगेको अवस्था छ होइन, किनभने अरूले भनेको सुनेर अनि रिभ्यूहरू पढेर अथवा यो हिसाबले हो। तर पहिलो कुरा चाहिँ के हो भने हलमै पुगेर हेरिसकेपछि फिल्म कस्तो बन्यो भन्ने कुरा थाहा हुन्छ अरूले भन्नुभन्दा पनि। त्यो भएर मैले यदि अरूले भनेको सुनेर चाहिँ यदि नआएको भएदेखि चाहिँ सम्भवतः धेरै कुराहरू जस्तो यो फिल्म यति राम्रो फिल्मलाई पनि अरूले भनेको सुनेर नगइदिएको भएदेखि सम्भवतः मिस हुन्थ्यो होला। किनभने फिल्ममा एकदमै मसलाको प्रयोग गरिएको छ होइन, मसलेदार छ। नेपाली फिल्म त्यसै पनि मान्छेले इन्टरटेन खोज्ने हो, फिल्मले इन्टरटेन पनि चाहिँ दिएको छ होइन। सँगसँगै फिल्मको फ्लो पनि एकदमै राम्रोसँग बगेको छ। अन्तिममा फरक फरक ठाउँ हिसाबले ट्विस्टहरू जसरी आउँछ फिल्ममा, त्यो ट्विस्टले अझै इन्ट्रेस्टिङ बनाएको छ अब के हुन्छ भनेर। त्यो भएर यत्तिको फिल्मलाई नराम्रो भन्न चाहिँ कसैले पनि सक्दैन र मिल्दैन पनि। यो फिल्म आम नेपाली मान्छेहरूले हामीले जसरी फिल्महरू अरू फिल्महरू हेरेर रमाइलो गर्छौँ त्यत्तिकै इन्टरटेनिङ छ। त्यो भएर आइदिनुहोस्, हेरिदिनुहोस्, कलाकारलाई माया गरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
अरू त प्रदिपलाई चाहिँ यहाँ कसरी मलाई कस्तो लागेको थियो भने प्रदिपसँगको एक्सपेक्ट कस्तो हुन्छ भने ऊ सोसियल कमेडी गरेर हुन्छ नि त। सो यसमा पनि त्यही होला, उसको लभ होला, अनि त्यसपछि अफेयर चल्छ त्यहाँनिर, एकदमै सोसियल कमेडीहरू होला भन्ने भएको थियो। तर यो मुभी जस जुन बजारमा सुनेको त्यो एउटा हिसाबले गर्दाखेरि चाहिँ ला ल प्रदिपले यसपालि चाहिँ त्यो टार्गेट मिट गरेको छैन कि भन्ने मलाई नि एकदम क्वेसन भएर पनि म हेर्न आएको कि स्पेसल। र त्यो सबै चिज उसले आफ्नो यस्तो खालको चेन्ज दिएको छ यो मुभीमा, प्लस जसिताको यस्तो राम्रो केमिस्ट्री उहाँहरूको दुईजनाको त्यो एकदम त्यो लभ स्टोरी मात्र छैन कि त्यहाँभित्र धेरै कुराहरू छ होइन। सो सबै यहाँ भने भने त हाम्रो पब्लिक अवश्य पनि आउनुहुन्न, तर जुन हामीले मार्केटको हल्ला मात्र सुनेर चाहिँ कहिलेकाहीँ मार्केटमा जुन मुभीमा हामीले खोजेको चिज पाउँदैन त्यसको हाइली गइरहेको हुन्छ भने कहिलेकाहीँ जुन चिजभित्र लुकिरहेको त्यो मार्केटमा नआइरहेको पनि हुन्छ कि। त्यस्तो हिसाबले चाहिँ हामीले बाहिर बसेर कुनै पनि मुभी जज गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ मैले यो मुभी हेरेपछि स्पेसल मैले बुझेँ। र यो मुभी साँच्चै भर्खर पनि म रुँदै आएको र यसमा रुनु मात्र पनि छैन फेरि होइन, यसमा रुने हाँस्ने प्लस प्रदिपको स्पेसल एक्स्ट्रा चाहिँ यसमा पर्फर्मेन्स छ, प्लस सँगसँगै जसिताको त एकदम नाइस पर्फर्मेन्स मलाई एकदम मन पऱ्यो। र प्लस होल मुभी जुन हामी सोचेर आउँछौँ मुभीको नाम अनुसार त्योभन्दा एकदमै चेन्ज पाउनुहुन्छ पब्लिकले। र यो मुभीले स्पेसली धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि 50,000 प्लस सँगसँगै उसको नाफाको चाहिँ 5% दिने जुन किसिमको घोषणा गरेको छ, यो मुभी सोसियल कजबाट पनि अगाडि बढिरहेको छ यसको रिलिज। सो सबै पब्लिकलाई म स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले यो मुभी हेर्नै पर्छ। र यो मानेमा होइन कि धुर्मुस सुन्तली फाउन्डेसनलाई हेल्प गरेको भएर मात्र यो मुभी साँच्चै नै राम्रो बनेको छ। तपाईँले एकचोटि हेर्नुभयो भने आफैले मान्छेको आफ्नो तरिका हुन्छ हेराइ, मान्छे कोहीलाई कुन टेस्ट मनपर्छ, कोहीलाई चाहिँ एक्सन मुभी मन पर्ला, कोहीलाई चाहिँ जस्ट लभ स्टोरी मात्र मुभी मन पर्ला, त्यो जसले एकदमै फिल्मी दिन्छ, फिल्मी फिल गराउँछ यङस्टर्सहरूलाई, प्लस अरू कसैलाई सोसियल टाइपको एउटा फ्यामिली चाहिँ मुभी मनपर्छ होइन। त्यो सबै चिज तपाईँहरूले यहाँ पाउनुहुनेछ। सो आफ्नो विचार हो, मैले नराम्रो भन्दैमा त्यो नराम्रो हुने होइन र मैले राम्रो भन्दैमा पनि राम्रै छ भनेर जबरजस्ती कसैले भन्नु पर्दैन। तर जस्ट एकचोटि मुभी हेर्न आइदिनु होला। यो सोसियल कज प्लस प्रदिप अब जसले चाहिँ राम्रो राम्रो मुभीहरू तपाईँहरूलाई पहिला पनि मार्केटमा दिइसक्नु भएको छ र जसिता जो न्यू कमर्स उहाँले पनि एकदमै राम्रो गर्ने कोसिस गरिरहनु भएको छ। हामीले न्यू कमर्सलाई पनि एकदमै सपोर्ट गर्नुपर्छ, जब त्यसपछि नै हाम्रो फिल्म इन्डस्ट्री फर्स्ट आउँछ। सो एज अ होल यो मुभी एकदमै राम्रो बनेको छ।
हस्, दाइलाई कस्तो लाग्यो?
एकदमै राम्रो चलचित्र हेर्ने मौका पनि मिल्यो र हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो अभियानमा पनि यो मुभी जोडिएको छ र स्पेसल उज्जवल घिमिरे दाईलाई पनि हामी सम्झिन चाहन्छौँ।
उज्जवल दाइको डाइरेक्सन।
अत्यन्त राम्रो डाइरेक्सन गर्नुभएको छ। एउटा अनुभवी व्यक्तिले गरेको डाइरेक्सनको भएको एउटा चलचित्र डेफिनेटली राम्रै हुन्छ नै। र प्रदिपजी, जसिताजी र जो जो यसमा चाहिँ अभिनय गर्नुभएका कलाकारहरू हुनुहुन्छ सबैको उत्कृष्ट एक्टिङ रहेको छ। सबैले राम्रो अभिनय गर्नुभएको छ। र लभ स्टेशन भन्ने बित्तिकै अब यस्तो होला उस्तो होला भन्ने जुन परिकल्पना हुन्छ त्योभन्दा अलिकति फरक तरिकाको चाहिँ प्रेजेन्टेसन मुभीमा देखिन्छ। सस्पेन्स पनि छ, हेर्नुन्जेल अब के हुन्छ के हुन्छ भन्ने एउटा क्युरियोसिटी पनि छ। र जुन क्लाइमेक्स बनेको छ त्यो क्लाइमेक्सले जो कोहीलाई पनि एकदम मार्मिक बनाउन सक्छ, भावुक बनाउन सक्छ। समग्र भन्नुपर्दाखेरि नेपाली चलचित्रलाई माया गर्नुपर्छ र त्यो माया गर्ने मध्येको एउटा उत्कृष्ट चलचित्र चाहिँ लभ स्टेशन बनेको छ।
धुर्मुस सुन्तलीले पनि फिल्म बनाउने भन्ने कुरा गर्दै गर्दा अहिले अरू अरू ठाउँमा बढी अल्झिनु भएको छ, तर अहिले फेरि प्रदिपजी पनि अरू अरू फिल्ममा अल्झिनु भएको छ।
अच्छा,
अलिक पछाडि प्रदिपजी पनि फ्री हुने, धुर्मुस सुन्तली पनि फ्री हुने अनि एउटा फिल्म बनाउने भन्ने कुरा आइरहेको छ। यो कुरा
अब त्यो समय नआउला भन्न सकिँदैन होइन। अब अहिले नै चाहिँ हामीले चाहिँ किनभने भन्न सकेनौँ भनेदेखि अब अहिले हामी रङ्गशाला निर्माण अभियानमा छौँ, त्यसैलाई चाहिँ कम्प्लिट गर्नुपर्ने दायित्व हाम्रो मात्रै नभएर सबै नेपाली दाजुभाइ दिदीबहिनीको हो। हामीले एउटा सपना देख्यौँ होला, त्यसलाई साकार पार्ने दायित्व सबैको छ र हामी कला क्षेत्रकै प्रतिनिधित्व गर्दै यति धेरै सक्रिय रूपमा चाहिँ अगाडि बढिरहँदाखेरि भोलिका दिनमा हामी त पेसाले कलाकार हौँ र यही पेसामा चाहिँ हामी अगाडि बढिरहन्छौँ पनि। दुवै पेसालाई दुवै चिजलाई अगाडि बढाइरहँदाखेरि मुभी सिलसिलामा चाहिँ भोलि हाम्रो कथाले मागो भनेदेखि प्रदीपजी पनि अट्न सक्नुहुन्छ। समग्र जो जो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ उहाँहरू सबैजना समेट्न पनि सक्नुहुन्छ। अहिले नै यो कुरालाई चाहिँ क्लियर नगरौँ।
र मलाई चाहिँ के लाग्छ भने यो कुरामा जस्तो हामीले जस्तो किसिमको मुभी बनायो भने प्रदीपको धेरै धेरै क्यारेक्टरहरू हेरेँ क्या मैले, धेरैवटा मुभीहरू हेर्दाखेरि चाहिँ उसको भेरियस क्यारेक्टरले चाहिँ मलाई के लाग्छ भने मान्छेले जस्तो खालको स्टोरी बनायो नि त्यो ठाउँ त्यो स्टोरीमा प्रदीप चाहिँ सुट हुन्छ जस्तो त्यो किसिमको एक्टर मान्छु म उसलाई होइन। सो why not, भोलि हुन पनि सक्छ होइन। जे होस् हामी फिल्म इन्डस्ट्रीमा छौँ र प्रदीप पनि निरन्तर किनकि राम्रो राम्रो काम गरिरहनु भएको र उहाँ पनि फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ र हामीसँगै जोइन भएर किन काम गर्न सक्दैनौँ।
ओके, प्रदीपजीलाई यही फ्रेममा एउटा थप प्रश्न गरौँ।
हजुर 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 हजुर
यति भनिरहँदाखेरि तपाईँले पनि केही सोच्नु भएको छ र उहाँहरूको मुभीमा मेन कुरा एउटा हाउस हेर्ने कि स्क्रिप्ट हेर्नुहुन्छ के गर्नु?
हजुर। होइन, उहाँहरूको पहिला सुरु होइन, मलाई चाहिँ जहिले पनि के लाग्छ भने इथिकली मोरल्ली करेक्ट मान्छेहरूले एउटा हुन्छ नि, सबै ह्युमन बिङ त विवेकशील प्राणी नै हो होइन, विवेक प्रयोग गरेर डिसिजन लिन्छ। तर कोही कोही चाहिँ अहिलेको अलिकति कल्प्रिट सोसाइटीमा चाहिँ केही केहीबाट केही लोभ लालचबाट आएर अलिक गलत डिसिजनहरू गर्नु पुग्छ क्या होइन। अनि उहाँहरूको एक्टिभिटी हेर्दाखेरि उहाँहरूले सबै चिज राम्रो गर्नुभएको छ, सोसाइटीको लागि मेहनत गरिराख्नु भएको छ, आफ्नो तर्फबाट गर्न सक्ने चिजहरू। अब अहिले जुन स्टेडियमको कन्सेप्ट छ, सोच्दाखेरि स्टेडियम बनाएको भए पनि त्यो दुई तिनवटा चिज जुन मैले पनि नदेखेको आस्पेक्टहरू थियो होइन, त्यो आस्पेक्टबाट हेर्न पर्दाखेरि जस्तै स्पोर्ट्सलाई अगाडि ल्याउन सक्यो भनेदेखि स्पोर्ट्सको भनेको यस्तो फिल्ड हो जुन ल्याङ्ग्वेज ब्यारियर हुँदैन, संसारभरि चिनाउन सकिन्छ होइन। कुनै जमाना थियो सार्कको साफ गेममा के हुँदाखेरि हाम्रो टेक्वान्डोबाट कति नाम नेपालको नाम अगाडि आएको थियो होइन। त्यस्तै एउटा स्टेडियम बन्यो अनि त्यो स्टेडियम फेरि पर्सनल पर्पज अथवा गभर्मेन्टलाई दिन भन्दा पनि त्यहाँ एउटा हस्टेलको संरचनामा हुँदैछ। अनि फेरि क्रिकेट स्टेडियम भने पनि त्यो ठाउँमा चाहिँ हजुरको फुटबलदेखि प्रत्येक स्पोर्ट्सलाई मतलब प्रमोट गर्ने हिसाबले डिजाइन गरिएको छ होइन। अनि त्यो प्रोजेक्ट जुन एउटा टाइम र जुन एउटा कस्टमा कम्प्लिट हुँदैछ नि होइन, त्यो चिज भनेको चाहिँ सबैको लागि च्यालेन्ज र सबैको लागि एउटा चाहिँ अचिभमेन्ट फिल हो क्या। एउटा हुन्छ नि सक्सेस जति सफलता जतिको हौसला दिने केही पनि छैन भन्छ हो। त्यस्तै हामीले त्यो एउटा प्रोजेक्ट सफल गर्न सक्यौँ भनेदेखि भोलिको दिनमा ए असम्भव भन्ने केही पनि रहेनछ। एकजना दुईजना व्यक्तिले आँटेर सबैले सपोर्ट गर्दाखेरि यस्तो प्रोजेक्ट त सक्सेस भयो भने सरकारले चाह्यो भने के हुँदैन होइन। अथवा 5 वर्ष 10 वर्ष लाग्छ भन्यो भने उहाँहरूले 2 वर्षमा कम्प्लिट गरेर देखाउन सक्नुभयो भने त हामीलाई त थाहा भयो नि त ए कति टाइम लाग्ने रहेछ कति पैसा लाग्ने रहेछ भनेर होइन। सो यस्ता विविध चिजहरू उहाँहरूले हामीलाई अगाडि सारिरहनु भएको छ भने उहाँहरूले बनाउने फिल्म पनि सायद त्यस्तै हिसाबको हुन्छ जुनमा म पार्ट हुन पाउँदाखेरि चाहिँ एकदम गौरव फिल गर्छु होइन। म केही पनि सोच्दिनँ यदि उहाँहरूले अफर गर्नुभयो भने राम्रो मान्छेले गरेको काम डेफिनेटली राम्रै हुन्छ।
र अर्को कुरा चाहिँ धुर्मुस सुन्तले बनाउने फिल्मबाट जति पनि
Thank you so much.
हजुर
इन्कम हुन्छ त्यो सामाजिक सेवामै जान्छ जहाँसम्म लाग्छ।
हो, एक्ज्याक्टली
त्यसमा पनि प्रदीपजी पनि सामाजिक सेवामा लागिरहेको हिसाबले अलिक क्याच हुन्छ कि
हजुर हजुर, उहाँ त अब अभियन्ताकै हिसाबमा सुरुदेखि नै जोडिनु भएको छ।
हो
जस्तो रङ्गशाला निर्माण अभियानमा पनि उहाँ एउटा पार्टको हिसाबमा अगाडि बढ्नु भएको छ र भोलिका दिनमा मुभी सँगसँगै सामाजिक काममा चाहिँ यो निरन्तरता हुनेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ।
हजुर।
र मेन कुरा उहाँको एक्टिङ, उहाँ एज अ आर्टिस्ट, उहाँ हामी as a social worker, as a artist, as a director जे भने पनि मान्छे एउटा गुड ह्युमन बिङ हुनुपर्छ जस्तो लाग्छ त्यो चिज।
हजुर,
रेगुलर ल्याउनु पर्यो प्रदीपजीलाई भद्रगोलमा भन्ने कुरा आइरहेको छ।
यस्तो छ। अब के छ भने भद्रगोलको कलाकारहरू अत्यन्तै व्यस्त हुनुहुन्छ, त्यसकारण
वर्षै पछि रेगुलर चाहिँ ल्याउनुहुन्छ अब
रेगुलर भद्रगोलमा हप्तै पछि आउन नसक्नुहुन्न कहिलेकाहीँ होइन, उहाँ चाहिँ अत्यन्तै व्यस्त भएको कारणले, तर ल्याउने कोसिस चाहिँ हाम्रो जारी छ, उहाँले समय दिएसम्म
वर्षै पछि हामी आउँछ। हजुर
भद्रगोलमा जस वर्षमा एकचोटि चाहिँ
भद्रगोलमा।
होइन, हाम्रो दाइले एउटा समीक्षाको कुरा निकालिहाल्नु भयो होइन। समीक्षा जे चिजको पनि हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ, अडिट हुनपर्छ होइन। तर टाइमको कुरा मलाई टाइम चाहिँ म्याटर गर्छ जस्तो लाग्छ। शुक्रबारको फर्स्ट सो 1.5 घन्टा फिल्म हेर्न पाएको छैन अनि समीक्षा हान्ने भन्दा पनि बिहिबारसम्म फिल्म हेरेर बिहिबारको अन्तिम सो हेरेर अनि बसेर सबैजना बस्ने, समीक्षा पनि बस्ने, फिल्म मेकर पनि बस्ने, अडियन्सलाई रिप्रेजेन्ट गर्ने पनि बस्ने, हलवालाहरू पनि बस्ने, स्टेक होल्डर जति सबैजना बस्ने अनि समीक्षा गर्ने त के भयो त, यो फिल्म चल्यो कि चलेन, चल्नुपर्ने हो कि होइन, चल्यो भनेदेखि यो चल्न नपर्ने फिल्म कसरी चल्यो अथवा मेकरलाई ट्रस्ट गर्यो कि गरेन, चलेन भने यो चल्नुपर्ने फिल्म किन चलेन त अनि समीक्षा गर्ने क्या होइन। यदि कुनै अडियन्सले चाहिँ कुनै मेकरलाई अथवा हामीलाई कसैलाई ट्रस्ट गरिरहेको छ नि, ल तपाईँहरूलाई ट्रस्ट गरिरहेछ, अब नेपाली फिल्मलाई चाहिँ उँभो लगाउने हो भने तपाईँहरूले चाहिँ यस्तो खालको फिल्ममा चाहिँ ध्यान दिनु पऱ्यो, तपाईँहरूको मेकिङमा यस्तो हुनु पऱ्यो, तपाईँको कन्टेन्टमा यस्तो हुनु पऱ्यो भनेर अनि समीक्षा गर्ने क्या होइन। तर चल्नुपर्ने फिल्म चलेन भने किन चलेन त, प्रमोसनमा पुगेन कि होइन, मार्केटिङ पुगेन कि के भएन त, अब त्यसलाई कसरी नेक्स्ट टाइम इम्प्रोभाइज गर्न सकिन्छ भनेर अनि समीक्षा गर्ने क्या। समीक्षा गर्न समय मिलेन, समीक्षा गर्नुपर्छ तर हतार भयो होइन। अलिकति बिहिबार बेलुका समीक्षा गर्नु पनि शुक्रबार बिहान समीक्षा भइरहेको छ क्या, त्यही हो। Thank you so much.
अनि जस्तो अहिले पछिल्लो समय चाहिँ के भइरहेछ भने क्रिटिकल्ली हिट मुभीहरूले चाहिँ कमर्सियली सफलता कम पाएको, र कमर्सियली हिट मुभीहरूलाई चाहिँ क्रिटिकल्ली चाहिँ अलिकति राम्रो फिडब्याक नआएको घटनाहरू छ होइन।
जस्तै
त्यसले गर्दा हामी सबै मिडिया पर्सनदेखि लिएर क्रिटिक्सहरूदेखि लिएर अडियन्स मेकर्स सबैको कन्ट्रिब्युसन हुनु चाहिँ जरुरी छ क्या इन्डस्ट्रीलाई माथि लाने हो भने चाहिँ। जस्तो त्यसमा पनि आफ्नो आफ्नो धर्म निभाउनु एकदमै जरुरी छ। मलाई राम्रो लागेको फिल्म अर्को मान्छेलाई नराम्रो लाग्न सक्छ होइन, अरूलाई नराम्रो लागेको फिल्म मलाई राम्रो लाग्न सक्छ। हरेक अडियन्सको चाहिँ टेस्ट डिफ्रेन्ट हुन्छ। त्यस कारणले अब मैले फिल्म हेरेँ, मलाई राम्रो लागेन भने हतार, मैले चाहिँ एकदमै हतार गरेर चाहिँ सामाजिक सञ्जालहरूमा लेख्ने भन्दा पनि अरूबाट पनि के फिडब्याक आउँछ केही समय धैर्य गरेर मैले सुनेर त्यस पछाडि चाहिँ आफ्नो कन्क्लुजन बनाउँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ होला जस्तो लाग्यो होइन।
उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो होइन। अलिकति केही गाईगुई सुनेर चाहिँ अलिकति कन्फ्युज हुनुहुन्थ्यो, तर त्यो फिल्म हेरिसकेपछि क्लियर पनि भयो, उहाँहरूले भन्नु पनि भयो होइन। सबको आफ्नो आफ्नो टेस्ट हो, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर यो पब्लिकलाई मनपर्ने फिल्म हो। मैले पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, यो फिल्मी फिल्म हो, यो तपाईँहरूले चाहिँ फिल्म हेरिरहेको छु भनेर हेर्नु पऱ्यो यसमा होइन। यो कुनै पनि म यसमा चाहिँ यो खोज्छु र त्यो खोज्छु भनेर हेर्नुभयो भनेदेखि कुरा नमिल्न सक्छ होइन। जस्तै अघि एकचोटि कुरा निक्लेको थियो होइन, फिल्मको समीक्षा गर्ने विषयमा होइन, राम्रो फिल्म चलेन नराम्रो फिल्म चल्यो भन्ने कुरा भइरहेछ। त्यसको लागि त हामीले प्रिमियर गर्ने वातावरण हुन सक्नु पऱ्यो नि। 2 दिन अगाडि सबैलाई फिल्म देखाउने, अनि त्यसपछि के छ त यो फिल्म चाहिँ यस्तो टाइपको हो भनेर हामीले पहिला हामीले हुन्छ नि अलिकति आर्ट टाइपको फिल्महरूमा पुरा त्यो बाला लगाएको सबले आफ्नो आफ्नो भनाइहरू राखेको देखिन्छ। जुन फिल्म चल्नुपर्ने हो त्यो फिल्मलाई चाहिँ वर्ड अफ माउथले चलाउन सक्छ, प्रमोसन पुगेको छैन, त्यसमा चाहिँ चलेको कलाकार छैन, तर फिल्म चल्नुपर्ने हो भने प्रिमियर गर्ने सामर्थ्य राखौँ, प्रिमियरमा गएर त्यसलाई बढावा गरौँ, सबैले बोलौँ। त्यहाँ अनस्क्रिन एक्टर चाहिँदैन नि त, हामीलाई प्रिमियरमा बोलाउनु भयो, हामीले हेऱ्यौँ र हामीले बोलेको चिज पनि अडियन्सले एक्सेप्ट गर्नुहुन्छ भने त्यो वातावरण किन छैन त? राम्रो फिल्म चल्नु नचल्नुको कारण हामी त्यहाँ प्रिमियर गऱ्यो भने नेगेटिभ आउने हो कि ध्वस्त बनाउने हो कि शुक्रबारै बिगार्ने हो कि भन्ने डर हुन्छ होइन। अनि प्रिमियर कसरी गर्ने? अनि नराम्रो फिल्म चाहिँ अब व्यापक प्रमोसन भएको छ, अनि त्यो शुक्रबारै मान्छे उर्ल्यो भनेदेखि विमले पनि चल्यो भनेर फेरि कुरा काट्ने एउटा वातावरण हुनु पऱ्यो नि त फिल्म देखाउनको लागि पनि। कसलाई देखाउने, कति बेला देखाउने होइन, डर भयो फिल्म देखाउने कि नदेखाउने होइन। 2-4 दिन अगाडि फिल्म देखाएर केही करेक्सन गर्ने मौका मिल्ला कि भनौँ भने फेरि बिगार्देला, फेरि जे पाइ त्यही भन्नेला भन्ने डर भयो क्या होइन। त्यही भएर समीक्षा गरौँ, अडिट गरौँ, चेक एन्ड ब्यालेन्स गरौँ, सुधार्नको लागि प्रतिक्रिया दिउँ, तर समय हेरेर परिस्थिति हेरेर अनि त्यसपछि सुधारको लागि प्रतिक्रिया दिउँ, बिगार्नको लागि भन्दा पनि है। त्यही नै हो, अरू भनेको त्यस्तै हो। अब के छ?
ओके जसिताजी, हजुरको
हजुर।
हजुर।
त खास यो डबिङको हिसाबले डेब्यु नै भनौँ,
In a way, yeah, in a way, of course.
oh पार्सल डेब्यू भयो।
धेरैले तारिफ गरिरहनु भएको छ तपाईँको भोइसको पनि, कतिको तारिफ पाइरहनु भएको छ?
हजुर, thank you. खुसी छु, धेरै रेस्पोन्स एकदमै राम्रो आएको छ होइन। एज एन आर्टिस्ट पनि एकदमै एप्रिसिएट गरिदिनु भएको छ, so very very thankful and grateful. आज वेदर एकदमै खराब भएको कारणले अलिकति बिहान सबैजनालाई अलिकति नर्भस भएको थियो हामी, तर एकदमै त्यसपछि पिकअप लिइहाल्यो होइन। पानी पर्दा त्यस्तो नराम्रो वेदर हुँदा पनि आउनुभयो अडियन्सहरू, फर्स्ट सो हेर्नुभएको छ धेरैजनाले होइन, मेसेज पनि गर्नुभएको थियो, एकदमै एप्रिसिएट गरिदिनु भएको छ। सो त्यही हो, साथ दिनुहोस्, माया दिनुहोस् र thank you भन्न चाहन्छु हजुरहरूलाई पनि।